दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ आज पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरहरूतर्फबाट लागौँ। दर्शकबिन, चितवनका जनताहरूले रवि लामिछानेलाई निकै धेरै welcome गरिरहेका छन्। रवि लामिछानेलाई अब चितवनमा उपनिर्वाचन झन शानदार तरिकाले जिताउने भन्दै हिँडिरहेका छन्। दर्शक महानुभावहरू, यो सपोर्टमा तपाईहरू पनि यदि समर्थन गर्न चाहनुहुन्छ भने यस रवि विन भनेर लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, रवि लामिछानेले यति बेला चितवनमा फेरि उपनिर्वाचन हुँदैछ, त्यसमा शानदार जित निकाल्ने भनेर आफैले घोषणा गरिरहेका छन्। दर्शकबिन, यदि तपाईहरू पनि रवि लामिछानेको सपोर्टर हुनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र सेयर गरिदिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच रवि लामिछानेलाई देखेर रवि लामिछानेका दुश्मनहरू यति बेला तर्सिन थालेका छन्। दर्शकबिन, सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 2 को उपनिर्वाचनलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयमा रणनीति तयार पार्न पार्टीप्रति तीव्रता दिन थालेको छ तथा रवि लामिछाने ढुक्क देखिएका छन्। अन्य पार्टीहरूले समेत यस क्षेत्रमा उम्मेदवारी दिने नदिने विषयमा छलफल गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा समेत उपनिर्वाचनबारे छलफल विमर्श भएको छ भने सत्तारूढ दल नेकपा एमाले सहितका अन्य दलहरूले समेत यसबारे छलफललाई तीव्रता दिँदै गएका छन्। गएको चुनावमा नेपाली काङ्ग्रेस माओवादी केन्द्रसहितको गठबन्धनबाट नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ, एमालेका कृष्ण भक्त पोखरेल, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने बीच मुख्य प्रतिस्पर्धी भएको थियो। रवि लामिछानेले सबैले सोत्तर पारिदिएका थिए। तर ठूलो मतान्तरसहित निर्वाचित भएका रवि लामिछानेको नागरिकता विवादका कारण उनको सांसद पद नै खारेज भइसकेपछि अब यस क्षेत्रमा उम्मेदवारी कसरी दिने भन्ने विषयमा चर्को बहस हुन थालेको देखिएको छ। यता सबै नेता तथा पार्टीहरू रवि लामिछानेसँग डराएका छन्। एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजिकबाटै सहयोग गर्दै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेको पक्षमा सार्वजनिक अभिव्यक्ति दिँदै गठबन्धनमा सहभागी गराउन तीव्र लबिङ गर्दै आएकाले पनि उपनिर्वाचनमा नेकपा एमाले रवि लामिछानेलाई सघाउन सक्ने देखिएको छ। नेकपा माओवादी केन्द्रले यसअघि पनि गठबन्धनका कारण काङ्ग्रेसलाई छाडेको क्षेत्रमा उम्मेदवारी दिन ठूलो प्रयास नगर्ने अवस्था भन्दा सत्तारूढ दल गठबन्धनको साझा उम्मेद्वारको रूपमा रवि आउन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। तर रवि लामिछानेले आफूले कसैसँग गठबन्धन नगरी एक्लै चुनाव जित्ने समेत ठोकुवा गरेका छन्। सत्तारूढ दल गठबन्धनको आयु र यसको दिगोपन देखिने अवस्था सिर्जना भएमा उपनिर्वाचनबाट रवि लामिछाने साझा उम्मेद्वार बन्ने सम्भावना भए पनि यस क्षेत्रमा एमालेका महासचिव शङ्कर पोखरेललाई अध्यक्ष केपी शर्मा ओलीले अगाडि सार्न सक्ने सम्भावना पनि उत्तिकै देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजिकबाट सहयोग गरिरहेका केपी शर्मा ओलीले राजनीतिक रूपमा चल्ने मुभ फरक पनि हुन सक्ने कतिपयले तर्क गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला सरकारमा सहभागी हुने नहुने भन्ने विषय फेरि छलफल सुरु भएसँगै केही सांसदहरू असन्तुष्ट देखिएका छन्। उनीहरूले सरकारमा गएको र फिर्ता भएको औचित्य नै पुष्टि गर्न नसकिरहेका बेला फेरि सरकारमा जाने विषयलाई छलफलको विषय बनाउनुले कतै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन नेकपा एमाले उपनिर्वाचनको प्रयोग आफू अनुकूल उपयोग गर्ने उद्देश्य त होइन भनेर प्रश्न समेत उठेको छ। राजनीतिक वृत्तमा छलफलको विषय बन्न पुगेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले आफू यस क्षेत्रमा फेरि निर्वाचित हुनेमा आशंका रहने ठाउँ नरहेको समेत दावी गर्दै रवि लामिछानेले आफूले शानदार तरिकाले जित निकाल्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रबर स्ट्याम्प बनाउनु हुँदैन भन्दै चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अब हुने राष्ट्रपति रबर स्ट्याम्प हुन नहुने अडान राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापनपत्र बुझाएर फर्किएपछि प्रतिक्रिया दिँदै अध्यक्ष केसीले सो कुरा बताएका हुन्। अध्यक्ष केसीले शुक्रबार प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रियता, सङ्घीयता र जनजीविकाका सवाल समेटिएको ज्ञापनपत्र बुझाएका छन्।
केसीले विगतका राष्ट्रपति रबर स्ट्याम्प हुँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरपमा परेको बताउँदै लोकतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता सङ्कटमा पर्यो, राजावादी सलबलाउन थाले, सङ्घीयताले मुलुक डुब्न थाल्यो भनेर प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाएका थियौँ, केसीले भनेका छन्। अब राष्ट्रपति बनाउँदा रबर स्ट्याम्प जस्तो बनाउँदो हुँदैन, मुलुकको जनता सोच्ने खालको नेतालाई बनाउनुपर्छ भनेर आफ्ना कुरा राखेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले समेत राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ भन्नेमा अडिग रहेको बताएका थिए। मैले पनि राष्ट्रपतिमा तपाईले भने जस्तै खोजेको हो, सबै दलको सहमतिमा राष्ट्रपति चयन गर्न सकेमा राम्रो हुन्छ कि भन्ने लागेको, तपाईको चिन्ता जायज छ, यसको सम्बोधन गर्ने प्रयास गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चित्रबहादुर केसीलाई आश्वासन दिएका छन्। राष्ट्रपति रबर स्ट्याम्प जस्तो बनाउनु हुँदैन र केपी शर्मा ओलीले भनेको व्यक्ति नबनाउन हुने घुमौरो पारामा चित्रबहादुर केसीले बताएका छन्। यो सँगै सङ्घीयता खारेजीको माग गर्दै जनमोर्चाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको हो। दर्शकबिन, यसैबीच यता 2072 सालमा नेपालको संविधान जारी भयो। संविधान जारी भएको 2 वर्षपछि 2074 सालमा पहिलोपटक स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभाको समेत निर्वाचन भएको थियो। दर्शकबिन, यसैबीच नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको तत्कालीन वाम गठबन्धनले प्रतिनिधि सभामा बहुमत ल्यायो। त्यसपछि 2074 फागुन 3 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भए। वाम गठबन्धनको सरकारको तत्कालीन सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी लगायतका दलको समेत समर्थन पायो। जस अनुसार सांसदमा 2/3 भन्दा बढी सांसदको समर्थनबाट केपी शर्मा ओली प्रधानमन्त्री बन्न सफल भएका हुन्। यति धेरै अनुकूलताका बावजुद पनि प्रधानमन्त्री ओलीले सरकारको कार्यविभाजन नियमावली दुई पटक संशोधन गरे। उनले नियमावली मार्फत प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र सबै मन्त्रालयबाट हुने कामकाज हेरफेर गरे। मुख्य गरी राज्यका स्वतन्त्र र बलिया निकायहरूलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय माताहात ल्याए। सरकारको कार्यविभाजन नियमावली 2072 अनुसार सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान कार्य अर्थ मन्त्रालयले हेर्दै आएको थियो। नियमावली अनुसार महान्यायाधिवक्ताको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय माताहात रहेको थियो। 2074 साल चैत 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले नेपाल सरकार कार्यविभाजन नियमावली 2074 पहिलोपटक संशोधन गरेको थियो। नियमावली संशोधन गर्दै अर्थ मन्त्रालय मातहत रहेको सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभाग तथा गृह मन्त्रालय मातहत रहेका राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत ल्याएको हो। त्यसको एक महिना नपुग्दै कानुन तथा न्याय संसदीय मामिला मन्त्रालय मातहत रहेको महान्यायाधिवक्ताको कार्यालय पनि प्रधानमन्त्री कार्यालय मातहत ल्याइयो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि महान्यायाधिवक्ताको कार्यालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग तथा गृह मन्त्रालय मातहतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गत ल्याएर निरङ्कुश बन्न खोजेको आरोप लागेको थियो। सडकदेखि सदनसम्म पनि यसको घोर विरोध भएको थियो। कुनै अदालत वा न्यायिक निकाय वा अधिकार समक्ष सरकारका तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने अन्तिम निर्णय गर्ने अधिकार महान्यायाधिवक्ता र मातहतका कार्यालय हुन्छ। दर्शक महानुभावहरू, यसको विरोध केपी शर्मा ओली विरुद्ध प्रधानमन्त्री प्रचण्ड र देउबाले गरे पनि यति बेला ओलीमाथि आफैले लगाएको अधिनायकवादीको आरोप पालै पालो देउबा र प्रधानमन्त्री प्रचण्डले खण्डन गर्दै।